आखिर जिन्दगी भन्नु के नै रहेछ र, दुई मुटुको परानको सासना त हो। त्यसैले बाँचुन्जेलसम्म सबैलाई राम्रो गर्नु, भलो गर्नु, माया गर्नु। मरेपछि त कसले देखेको छ र त्यो संसार। त्यसैले बाँचुन्जेलसम्म सबैले राम्रो गर्नुहोला।
नमस्ते साथीहरू, तपाईहरुलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुलाई संसारै ठिकठाक छ र म पनि एकदम संसारै ठिकठाक छु भन्नुपर्छ साथीहरू। तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्स्क्राइब गरिदिनु होला। अनि तपाईहरुले चाहिँ मेरो भिडियो चाहिँ कुन ठाउँदेखि र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ त्यो पनि प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिँदै गर्नुहोला। Today on the my topic vlog, फेरि आज हाम्रो गाउँमा एउटा चाहिँ घटना घट्यो कि अस्ति फेरि एउटा घटना घटेको थियो, फेरि आज एउटा घटना घटेको छ। अस्ति चाहिँ भर्खर केही मान्छे बित्नु भएको थियो भने चाहिँ आज चाहिँ करिब त्यस्तै समथिङ 60 देखि 65 वर्षको हाराहारीमा चाहिँ उहाँ त्यति वर्षको हुनुहुन्छ होइन। उहाँ चाहिँ अब के भनौँ, बिरामी भएर नम्के रक्सीले बिरामी भएर बित्नु भएको के भनौँ। उहाँ चाहिँ पहिला रक्सी खानुहुन्थ्यो अनि बिचमा बिरामी हुनुभयो। त्यही रक्सीको कारणले गर्दाखेरि नै होला सायद, मेबी भन्छु होइन, बिरामी भएर चाहिँ हिजो बेलुकाको घटना हो, हिजो करिब 5 बजेको घटना हो होइन। सो आज 2 दिन भइसक्यो होइन। अब त्यही हो, अब हामीहरू चाहिँ अब सब गाउँलेहरू एकजुट भएर चाहिँ मुलामा जान्छौँ। त्यही हो, अब यो एउटा दुःखदको घटना पनि हो होइन। हाम्रो गाउँमा घटना घट्यो भने रेगुलर रूपमा घट्छ क्या साथीहरू। यस्तो के भएको रहेछ यार। आजको भ्लग चाहिँ होइन के कस्तो बन्छ हजुरहरूले चाहिँ पुरा साथ दिनु होला है त। साथीहरू आजको नियम चाहिँ होइन कस्तो छ भने आज चाहिँ हामीले दाउरा यहाँलाई चाहिँ हालेर लानुभयो है। उता नौपुलतिर चाहिँ दाउरा रहन्छ भन्ने कुरो हामीलाई यहाँ विवेक मामाले हामीलाई सन्देश दिनुभयो। मामाले यो सन्देश कहाँबाट पाउनुभयो त नि उहाँ नौपुल?
त्यहीँबाट पाएँ क्या।
ए ल, माथिबाट चाहिँ अर्जुन दाईको ट्र्याक्टर आउँदैछ अनि ट्याक्क यहाँ ठुटाहरू छन् अनि सबैको घरबाट निकालिन्छ, नभए वनबाट नि खोजिन्छ होइन। अब के गर्ने, दुःख परेपछि यस्तो हुन्छ क्या। ल साथीहरू, अब हामीहरूले यो ट्र्याक्टरमा चाहिँ यो अब लास्ट चलाउने ठुटाहरू चाहिँ हालिन्छ है त साथीहरू। अर्जुन दाई लिएर चाहिँ अभिषेकले चाहिँ ठुटा हाल्दैछ होइन, हेर्न सक्नुहुन्छ है। हाला हाला गर्दा मजाले यो टायर पनि हालौँ। ल साथीहरू, म चाहिँ होइन स्कुटीमा जान्छु, त्यहाँ चाहिँ लास लाँदैछन् होइन। म चाहिँ अब आउने बेला चाहिँ गाह्रो हुन्छ, त्यही भएर चाहिँ अहिले स्कुटीमा गइयो भने चाहिँ आउने बेला चाहिँ सजिलो हुन्छ क्या होइन। ल म चाहिँ लाग्छु है, अब के के हुन्छ हेरौँ।
मलाई लैजाउने किशोर हेर।
हो के अरे बुढा?
आउने होला यार साथी।
ल हेरौँ अब अङ्कलले के भन्छन्। होइन अङ्कललाई लडेर जानु, शिव अङ्कललाई, शिव अङ्कल होइन जान्न अङ्कल।
यो यतापट्टिको नसो काटेको छ लैजा है।
अङ्कल जानु त त्यहाँबाट, ऊ त्यहाँबाट अङ्कल जानुहुन्छ क्या, हेर्नु त्यो मान्छे।
हेर
मलाई पनि लैजानु त दाइ।
अङ्कल अङ्कल शिव अङ्कल जानु जानु। होइन सक्नुहुनेछ, ट्र्याक्टरले चाहिँ लास जलाउने ठुटाहरू चाहिँ लिएर हिँड्दैछ। म चाहिँ मुलामीभन्दा अगाडि हिँड्न लागेको थिएँ, तर हिँड्न हुँदो रहेछ क्या साथीहरू, के थाहा त नि। हेर्न सक्नुहुनेछ उता माथिबाट पनि होइन ठुटाहरू ल्याउँदै हुनुहुन्छ ट्र्याक्टर हाल्नको लागि चाहिँ। यस्तै बेला हो कि सहयोग गर्नु भनेको होइन साथीहरू। साथीहरू म चाहिँ होइन मुलामा जाँदैछु होइन, अरूहरू चाहिँ उताबाट गइसकेँ, मैले चाहिँ म चाहिँ यताबाट जाने है, किनकि मैले चाहिँ यताबाट शिव अङ्कललाई लानु छ कि चौराबाट। ल साथीहरू हामीहरू चाहिँ होइन नौपुल आइसक्यो, हेर्न सक्नुहुन्छ। अभिषेकले चाहिँ बाइक यहाँ राखेर छन् है, माथिबाट आएर छन् क्या हौ त्यता कुरी रोडको। ट्याक्कै यो पुल चढिसकेपछि हाम्रो गाडी चाहिँ उ त्यहाँ छ। ल हेर्न सक्नुहुनेछ, उताबाट चाहिँ लास ल्याइसकेका छन् होइन, हेर्न सक्नुहुनेछ।
हामीहरू चाहिँ अहिले आफ्नो आर्यघाटमा आइसकेका छौँ। सबै मुलामी एकजुट भएर चाहिँ अब हामी दाह संस्कारको लागि चाहिँ तयारी अवस्थामा छौँ।
आर्यघाटबाट दाह संस्कार गरिसकेपछि हामीहरू सबै मलमीहरू चाहिँ फर्किसकेका छौँ। अब फर्किनुभन्दा अघि चाहिँ त्यो एउटा पसलमा चाहिँ हाम्रो खाजाको बन्दोबस्त गरिएको छ। हामीहरूले आर्यघाटबाट दाह संस्कार गरिसकेपछि यो पसलमा धुप लिएर खाजा खाइन्छ। अब खाजा भन्नाले पनि बिस्कुट, फ्रुटी अनि स्याउ जस्ता कुराहरू चाहिँ खाजाहरू खाइन्छ।
ल साथीहरू, म चाहिँ होइन मलामाबाट चाहिँ घर फर्केको होइन। अब गाउँमा चाहिँ हाम्रो गाउँमा चाहिँ होइन यस्तै घटना घट्यो भने चाहिँ नन स्टप लगातारै घट्छ कि भन्नु। हाम्रो गाउँमा मान्छे मर्दैनन् होइन, त्यति मऱ्यो भने फेरि महिना महिना 3-4वटा मान्छे एकैचोटि जान्छन्। अब थाहा छैन फेरि को जाने हो, यस्तै छ हो जिन्दगी। त्यही भएर बाँचुन्जेलसम्म धनको घमण्ड, रूपको घमण्ड नगर्नु ल, मरेपछि त त्यही हो नि। त्यही भएर बाँचुन्जेलसम्म सबैलाई राम्रो गर्नु, भलो गर्नु, सहयोग गर्नु होइन, राम्रोसँग बोलिदिनु, त्यही नै त हो जिन्दगी। हामीहरूले बाँचुन्जेलसम्म राम्रो भलो यताउति सबै गऱ्यो भने मरे गएपछि पनि स्वर्गमा पास पाइन्छ अरे क्या, बुझ्नुभयो?
ल साथीहरू, अहिले चाहिँ होइन म चाहिँ मलामाबाट चाहिँ घर आएर चाहिँ चिया खाँदैछु है। दुध हालेको चिया हेर्न सक्नुहुन्छ है, ट्याक्क लाएर।
अब नुहाउन जानु पऱ्यो होइन, यस्तो घाम भएछ है, स्कुटर आए पनि कस्तो घाम भएछ, अझ हिँड्दै आएको भए कस्तो घाम हुन्थ्यो।
ल साथीहरू, मैले चाहिँ चिया सक्सकेँ।
अब चाहिँ म नुहाउन जानु पऱ्यो है त। साथीहरू, म चाहिँ अनि ट्याक्क लाएर मलामा गएर चाहिँ चिया सिया खाएर चाहिँ अहिले चाहिँ टयरका साथ म नुहाउन हिँड्दैछु है त साथीहरू। अहिले चाहिँ होइन म चाहिँ नुहाएर फ्रेस फ्रेस भएर चाहिँ अहिले चाहिँ म घर वापस भइसकेको छु है। सो पानी सानो भएको कारणले गर्दाखेरि मैले चाहिँ अघि लगाएको कपडा चाहिँ धुन पाइनँ है, किनकि त्यहाँ मान्छेहरूको एकदम भिडभाड थियो कि, त्यही भएर चाहिँ नुहाउन गएँ, ट्याक्क कपडा धुन पाइएन हौ। ल साथीहरू, अब चाहिँ म यहाँबाट बिदा हुन चाहन्छु है, म यहाँबाट एन्डिङ गरिदिन्छु साथीहरू। यति बेला चाहिँ हाम्रो गाउँमा चाहिँ दुर्घटनाको घटना चाहिँ घटिरहेको छ, यो चाहिँ नरमाइलो कुरा होइन, के गर्ने अब गइयो, अब मलामा गइयो होइन। आज त्यति इन्ट्रेस्टिङहरू चाहिँ देखाउन सकिनँ, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु होइन। जस्ट मैले तपाईँहरूलाई आफ्नो दिनचर्याहरू देखाउन खोजेको हो। मलामा गइयो, आइयो, घर आएर चिया सिया खाइयो, नुहाइयो, फ्रेस भइयो, चोखेँ होइन। त्यही हो साथीहरू, तपाईँहरूलाई चाहिँ आजको भ्लग होइन के कस्तो लाग्यो सुझाव सल्लाह दिँदै गर्नु होला होइन। र मैले आगामी दिनमा चाहिँ होइन के कस्तो भ्लग बनाउनु पर्ने त्यो पनि सुझाव सल्लाह दिँदै गर्नु होला है। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुन्छु है त। Okay, love you everyone, bye bye.